निर्वाचन आयोगले समानुपातिकतर्फ दलहरूले पाएको सिट संख्या निर्धारण गरेपछि श्रम संस्कृति पार्टीभित्र सांसद बन्ने आकांक्षीहरूको दौडधुप तीव्र भएको छ। समानुपातिक बन्द सूचीमा रहेका कतिपय नेताहरूले सामाजिक सञ्जाल र विभिन्न सञ्चार माध्यम मार्फत आफूलाई सांसद बनाउनु पर्ने माग सार्वजनिक गर्न थालेपछि पार्टीभित्र विवाद सतहमा आएको हो। समानुपातिकतर्फ 4 सिट जितेको श्रम संस्कृति पार्टीमा सांसद चयनको विषय अहिले पार्टी अध्यक्ष हर्क साम्पाङका लागि टाउको दुखाइ बनेको देखिएको छ। यो विषयमा साम्पाङले सामाजिक सञ्जाल फेसबुक मार्फत नै असन्तुष्टि व्यक्त गरेका छन्। साम्पाङले फेसबुकमा लेखेका छन्, भात खाऊ मेरो टाउको नखाऊ। त्यसपछि उनले अझ कडा शब्दमा चेतावनी दिँदै लेखेका छन्, समानुपातिक विषयमा रोइलो गर्ने जति सबैलाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गर्नेछु। हद भो। श्रम संस्कृतिले निर्वाचन आयोगमा बुझाएको समानुपातिक बन्द सूचीमा रहेकी समला साम्पाङ राई र आशा लामा लगायतका नेत्रीहरूले सार्वजनिक रूपमा सांसद बन्ने आफ्नो आकांक्षा व्यक्त गरिरहेका छन्। समला साम्पाङ राईले सामाजिक सञ्जालमा अध्यक्ष साम्पाङले आफूलाई समानुपातिक सांसद बनाउनु पर्ने माग राख्दै पोस्ट गरेकी छन्। उनले लेखेकी छन्, दाजु हर्कराज साम्पाङ कुरा गर्नु छ भन्दा पनि परजा परजा भन्नुभयो। मैले समस्या राख्न खोज्दा पनि सुनवाई भएन, बाध्य भएर मिडियामा बोल्नु पर्यो, के म गलत छु त? समलाले पार्टीमा आफ्नो योगदान धेरै रहेको भन्दै आफू संसद बन्न पाउनु पर्ने अडान राख्दै धरानका विभिन्न सञ्चार माध्यममा अन्तर्वार्ता समेत दिएकी छन्। उनी आदिवासी जनजाति महिला क्लस्टरको 16औं नम्बरमा बन्द सूचीमा छिन्। त्यस्तै बन्द सूचीमा रहेकी आशा लामाले पनि आफूलाई समानुपातिक सांसद नबनाए अध्यक्ष साम्पाङको घरमै धरना बस्ने चेतावनी दिएको बताइएको छ। आदिवासी जनजाति महिला क्लस्टरतर्फ उनको नाम तेस्रो नम्बरमा रहेको छ। उनी आफ्नो दाबी बलियो बनाउन काठमाडौँबाट धरान पुगेकी छन्। श्रम संस्कृति पार्टीबाट प्रत्यक्ष निर्वाचन मार्फत अध्यक्ष हर्क साम्पाङ, ध्रुवराज राई र आरएन राई निर्वाचित भएका छन्। तिनैजना आदिवासी जनजाति क्लस्टरका पुरुष भएकाले समानुपातिकतर्फ पठाइने सांसदमा महिला प्रतिनिधित्व अनिवार्य जस्तै देखिएको छ। पार्टीको कुल 7 सांसद हुने अवस्थामा संविधान अनुसार कम्तीमा 33% महिला प्रतिनिधित्व सुनिश्चित गर्नुपर्ने भएकाले समानुपातिक तर्फका 4 मध्ये कम्तीमा 3 जना महिला पठाउनु पर्ने देखिएको छ। यस्तै समानुपातिकतर्फ सांसद चयन गर्दा खस, आर्य, आदिवासी, जनजाति, दलित, मधेसी, मुस्लिम र थारू लगायतका क्लस्टरहरूको समावेशी प्रतिनिधित्व पनि मिलाउनु पर्ने कानुनी व्यवस्था रहेको छ। निर्वाचन आयोगले दलहरूलाई समानुपातिकबाट सांसद बन्ने उम्मेद्वारहरूको नाम 3 दिनभित्र बुझाउने निर्देशन दिएको छ।